राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारी ठगी लगायतका अभियोगमा बिहिबार बयान दिन उपस्थित गराइएको थियो। उनलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका सम्बन्धमा 26वटा प्रश्न सोध्ने तयारी गरिएकोमा बिहिबार 11वटा प्रश्न मात्रै सोधिएको थियो। प्रश्नोत्तरको क्रममा स्वास्थ्य अवस्थाको बारे चासो सुरु भई सूर्यदर्शन सहकारीमा उनको संलग्नता, ऋण लिने र मिलान गर्ने विषय, सहकारीको पैसा गोर्खा मिडियामा अपचलन गरेको आरोप, जीबी राईसँगको सम्बन्ध र 1 करोड रुपैयाँ ऋण तथा चेक सम्बन्धी विषय समेटिएका थिए। लामिछानेले भने अधिकांश प्रश्नको जवाब इन्कार गर्दै सूर्यदर्शन सहकारीमा आफ्नो कुनै संलग्नता नरहेको, खाता नभएको, सेयर नभएको र कुनै पनि आर्थिक कारोबार नगरेको दावी गरे। उनले 5 करोड रुपैयाँ गोर्खा मिडियामा गएको विषयमा पनि इन्कारी जवाब दिएका छन्। उनले इजलासमा जीबी राईलाई सोध्नुपर्ने प्रश्नको जवाब म कसरी दिउँ श्रीमान भन्दै आफूलाई सोधिएका प्रश्नहरूको जवाब जीबी राईसँग सम्बन्धित भएको उल्लेख गरेका थिए। रवि लामिछाने सहित 7 जना विरुद्ध कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। प्रहरीको लामो अनुसन्धानपछि आइतबार दायर गरिएको मुद्दामा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको करिब 3 करोड 37 लाख 65 हजार रुपैयाँ ठगी भएको र त्यसबाट प्राप्त रकमको 27 करोड 89 लाख 84 हजार रुपैयाँ सम्पत्ति शुद्धिकरण भएको आरोप लगाइएको छ। अभियोजन पत्रमा रवि लामिछाने र उनको समूहले सङ्गठित रूपमा सहकारीको बचत रकम अपचलन गरी गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको, गोर्खा मिडियाका अन्य अधिकारीहरूसँग मिलेर सहकारीबाट ऋण लिएको र सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनको उल्लङ्घन गरेको दावी गरिएको छ। उक्त रकम नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कको खातामा जम्मा गरिएको र सूर्यदर्शन सहकारीको खातामा मासिक किस्ता बापत रकम जम्मा गर्ने गरिएको प्रमाण फेला परेको अभियोजन पक्षको दावी छ। तर रवि लामिछानेले अदालतमा आफू निर्दोष भएको र आरोपहरू झुट्टा भएको दावी गर्दै सबै आरोप अस्वीकार गरिरहेका छन्। उनले जीबी राईको निर्देशनमा काम भएको र आफूलाई फसाउन यो मुद्दा लगाइएको बताइरहेका छन्। उनले आफ्नो स्वास्थ्यमाथि पनि ठूलो असर परेको बताएका छन्। अदालतमा सोमबारबाट अभियुक्तहरूको बयान सुरु भइसकेको छ र पूर्व डीआईजी छविलाल जोशी लगायत अन्य अभियुक्तहरूको पनि बयान भइरहेको छ। हाल जीबी राईका साझेदारहरू रामबहादुर खनाल सहित अन्य सहकारी पदाधिकारीहरूको बयान चलिरहेको छ। संसदीय समितिको प्रतिवेदनले रवि लामिछानेलाई विभिन्न सहकारी संस्थाहरूबाट गोर्खा मिडियामा रकम अपचलनमा संलग्न देखाएको थियो। प्रतिवेदन अनुसार पोखराको सूर्यदर्शन सहकारीबाट 5 करोड र अन्य सहकारीबाट 65 करोड गरी कुल 70 करोड रुपैयाँ गोर्खा मिडियामा लगिएको उल्लेख छ। यसै आधारमा रवि लामिछाने सहित 63 जना विपक्षी रहेको मुद्दामा 1 अर्ब 51 करोड 40 लाख रुपैयाँ बिगो माग गर्दै आइतबार थप अभियोजन पत्र दर्ता भएको छ। गत असोज 18 गते जीबी राई सहित 19 जना विरुद्ध सुरु भएको यो मुद्दामा पछि पूरक जाहेरी र संसदीय समितिको सिफारिसलाई आधार मानिएको छ।